तिमी रिसाउँदा साँच्चै संसार रिसाए जस्तो लाग्छ। तिमी रिसाउँदा साँच्चै संसार रिसाए जस्तो लाग्छ। खुसीमा एकाएक पीडा मिसाए जस्तो लाग्छ। तिमी रिसाउँदा साँच्चै संसारै रिसाए जस्तो लाग्छ। खुसीमा एकाएक पीडा मिसाए जस्तो लाग्छ। सधैँ मनभरि माया र विश्वास बोकेर बाँच्नु। सधैँ मनभरि माया र विश्वास बोकेर बाँच्नु। तिमी हाँस्दा शिशिरमा बसन्त आए जस्तो लाग्छ। नमस्कार, म कल्पना काफ्ले। मेरो भर्खरै प्रकाशित कृति मुक्तक सङ्ग्रह अशान्त धड्कन, यसै कृतिभित्रबाट आज म यहाँहरूलाई केही कवि मेरा मुक्तकहरू वाचन गरेर सुनाउँछु। यो मेरो भर्खरै लोकार्पित भएको पुस्तक हो। यो यहाँहरूका हात हातमा आइपुगेको छ। यसै कृतिभित्रबाट केही थान मुक्तकहरू यहाँहरूलाई सुनाउने जमर्को गर्दैछु। सुरु गर्छु। स्वार्थी दुनियाँ आफ्नै हितको मात्र प्रचारक छ। स्वार्थी दुनियाँ आफ्नै हितको मात्र प्रचारक छ। अखबारले छाप्दैन मेरो कथा, हृदय विदारक छ। स्वार्थी दुनियाँ आफ्नै हितको मात्र प्रचारक छ। अखबारले छाप्दैन मेरो कथा, हृदय विदारक छ। तिमीलाई दुई सर्कोमा तान्नु हुँदैन थियो, गल्ती भो। तिमीलाई दुई सर्कोमा तान्नु हुँदैन थियो, गल्ती भो। बुझ्दैछु सिगरेट स्वास्थ्यका लागि हानिकारक छ। म अब अर्को मुक्तक सुनाउँछु यहाँलाई। हलक्क बढेको बोटको बलियो जरा हुँदैन। हलक्क बढेको बोटको बलियो जरा हुँदैन। पखेटा छ भन्दैमा फट्याङ्ग्रो चरा हुँदैन। हलक्क बढेको बोटको बलियो जरा हुँदैन। पखेटा छ भन्दैमा फट्याङ्ग्रो चरा हुँदैन। यदि आँखाले आँखाकै भाका बुझ्दैन भने, यदि आँखाले आँखाकै भाका बुझ्दैन भने बुझ्नु असन्तुलित प्रेमको कुनै लहरा हुँदैन। त्यस्तै अर्को मुक्तक सुनाउँछु। जता मिठो खाना देख्छन् उतै धाउँछन् चम्चाहरू। जता मिठो खाना देख्छन् उतै धाउँछन् चम्चाहरू। जसको सीता उसकै गीता अचेल गाउँछन् चम्चाहरू। जता मिठो खाना देख्छन् उतै धाउँछन् चम्चाहरू। जसको सीता उसकै गीता अचेल गाउँछन् चम्चाहरू। पूर्व पश्चिम उत्तर दक्षिण चम्चाहरूकै रजगज छ। पूर्व पश्चिम उत्तर दक्षिण चम्चाहरूकै रजगज छ। झ्याल ढोका थुनिदिनुहोस् त, भेन्टिलेसनबाटै आउँछन् चम्चाहरू। त्यस्तै गरी अर्को मुक्तक सुनाउँछु। मिठो बोल्दै आउँछन् र एकछिन रोकिएर जान्छन्। मिठो बोल्दै आउँछन् र एकछिन रोकिएर जान्छन्। स्वार्थ पुरा नभएपछि बिना कारण झोकिएर जान्छन्। मिठो बोल्दै आउँछन् र एकछिन रोकिएर जान्छन्। स्वार्थ पुरा नभएपछि बिना कारण झोकिएर जान्छन्। यस्तै हो कलियुगको जमानामा चित्त बुझाउनुपर्छ। यस्तै हो कलियुगको जमानामा चित्त बुझाउनुपर्छ। पुतलीहरू आउँछन् र बत्तीमा ठोकिएर जान्छन्। यस्तै अब अर्को पनि मुक्तक सुनाउँछु म। आकाशको कुनै किनारा हुँदैन। आकाशको कुनै किनारा हुँदैन। गरिबको छाक गुजारा हुँदैन। आकाशको कुनै किनारा हुँदैन। गरिबको छाक गुजारा हुँदैन। क्या गजब छ भाग्यको खेल, हेर्नुहोस् त किसानकै घरमा आहारा हुँदैन। त्यस्तै अब अर्को मुक्तक सुनाउँछु। कहिले घन्टी कहिले बाजा बजाएर आउँछन्। कहिले घन्टी कहिले बाजा बजाएर आउँछन्। आउनेहरू निर्लज्ज अनैतिकता भजाएर आउँछन्। मन नलागी नलागी हेरिरहेछु जोक्करहरूको तमासा। मन नलागी नलागी हेरिरहेछु जोक्करहरूको तमासा। अपराधी आफूलाई फुलमालाले सजाएर आउँछन्। अर्को एउटा अलिकति यहाँलाई रमाइलो लाग्ने खालको मुक्तक सुनाउँछु म। कसैलाई दौरा मनपर्छ, कसैलाई भोटो मनपर्छ। कसैलाई दौरा मनपर्छ, कसैलाई भोटो मनपर्छ। पहिरन हो, कसैलाई लामो कसैलाई छोटो मनपर्छ। कसैलाई दौरा मनपर्छ, कसैलाई भोटो मनपर्छ। पहिरन हो, कसैलाई लामो कसैलाई छोटो मनपर्छ। हरेकलाई एउटै कुरा मनपर्छ भन्ने कहाँ छ खै। हरेकलाई एउटै कुरा मनपर्छ भन्ने कहाँ छ खै। साँच्चै मलाई तिम्रो कविता भन्दा तिम्रो फोटो मनपर्छ। त्यस्तै अलिकति प्रेमिल प्रेमिल अलिअलि व्यङ्ग्य मिसिएको अर्को एउटा मुक्तक पनि सुनाउँछु। यो मुक्तक मैले धेरै ठाउँमा सुनाइसकेकी छु, फेरि पनि सुनाउँछु, यहाँहरूलाई पक्कै रमाइलो लाग्नेछ। घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ। घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ। भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ। घाम खराब हुन्छ कहिले पानी खराब हुन्छ। भलाद्मी लाग्ने कसैको बानी खराब हुन्छ। टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, टोलाएर असम्भव सपना नदेख्नु कहिल्यै, अचेल बुढेसकालको जवानी खराब हुन्छ। कहिले सिमानामा पर्खाल भएर बस्न मन लाग्छ, कहिले सिमानामा पर्खाल भएर बस्न मन लाग्छ, आमाको सर्वस्व हर्नेलाई सर्पले झैँ डस्न मन लाग्छ। कहिले सिमानामा पर्खाल भएर बस्न मन लाग्छ, आमाको सर्वस्व हर्नेलाई सर्पले झैँ डस्न मन लाग्छ। आँसुले रुझेका बस्तीहरूमा बोकेर अलिकति मलमपट्टि, आँसुले रुझेका बस्तीहरूमा बोकेर अलिकति मलमपट्टि, सिनेमाको नायक झैँ आकाशबाट फुत्त खस्न मन लाग्छ। त्यस्तै अर्को मुक्तक पनि सुनाउँछु। बिना सुर बिना ताल बजिरहने बाजा हुँदैनन्, बिना सुर बिना ताल बजिरहने बाजा हुँदैनन्, बिक्रीमा राखिएका समाचार सबै ताजा हुँदैनन्। बिना सुर बिना ताल बजिरहने बाजा हुँदैनन्, बिक्रीमा राखिएका समाचार सबै ताजा हुँदैनन्। हरेक मान्छेले परिचय आफ्नै व्यवहारले दिने हो, हरेक मान्छेले परिचय आफ्नै व्यवहारले दिने हो। दरबारमा जन्मिँदैमा सबै मान्छे राजा हुँदैनन्। त्यस्तै अर्को एउटा मुक्तक सुनाउँछु। म हाँस्दा तिम्रो आँखाबाट आँसु झर्छ भने झरोस्, म हाँस्दा तिम्रो आँखाबाट आँसु झर्छ भने झरोस्, आकाश बहुलाएर अविरल पानी पर्छ भने परोस्। म हाँस्दा तिम्रो आँखाबाट आँसु झर्छ भने झरोस्, आकाश बहुलाएर अविरल पानी पर्छ भने परोस्। फुलको सुन्दर बस्तीमा सौन्दर्य भएर बाँचेकी छु, फुलको सुन्दर बस्तीमा सौन्दर्य भएर बाँचेकी छु, ईर्ष्यामा कसैले विषालु काँडा छर्छ भने छरोस्। अब अर्को पनि एउटा मुक्तक सुनाउँछु। भ्रमको खेती गर्दा भ्रमले आफैलाई जलाउँछ, भ्रमको खेती गर्दा भ्रमले आफैलाई जलाउँछ, गलत अभिव्यक्तिले आफ्नै अस्तित्वलाई गलाउँछ। भ्रमको खेती गर्दा भ्रमले आफैलाई जलाउँछ, गलत अभिव्यक्तिले आफ्नै अस्तित्वलाई गलाउँछ। नीति बदल्नु पर्ने तर नियत नै बदलिन्छ भने, नीति बदल्नु पर्ने तर नियत नै बदलिन्छ भने बुझ्नु मर्ने बेलामा कमिलाको पनि पखेटा चलाउँछ। अब अर्को पनि मुक्तक राख्छु म यहाँहरूको माझमा। एउटा अलिकति बाल्यकालतिर फर्किन्छु, बाल्यकालमा एकदम सम्झिएको, बाल्यकाललाई सम्झिँदै एउटा मुक्तक सुनाउँछु। फुरुक्क नयाँ लुगा लगाएर रमाएको सम्झन्छु, फुरुक्क नयाँ लुगा लगाएर रमाएको सम्झन्छु, टिका थापेर गोजीभरि पैसा कमाएको सम्झन्छु। फुरुक्क नयाँ लुगा लगाएर रमाएको सम्झन्छु, टिका थापेर गोजीभरि पैसा कमाएको सम्झन्छु। कसैको आँसु कसैको खुसी भएर आउँछ यो दसैँ पनि, कसैको आँसु कसैको खुसी भएर आउँछ यो दसैँ पनि, दसैँ सकिएपछि धेरैलाई ऋणले समाएको सम्झन्छु। अब अर्को मुक्तक पनि सुनाइहाल्छु। अपेक्षित सपनाहरू खण्डित छन्, अपेक्षित सपनाहरू खण्डित छन्, अकारण निमुखाहरू दण्डित छन्। अपेक्षित सपनाहरू खण्डित छन्, अकारण निमुखाहरू दण्डित छन्। अरूलाई झार्ने आफ्नालाई तार्ने, अरूलाई झार्ने आफ्नालाई तार्ने, यत्र तत्र सर्वत्र चिप्ला पण्डित छन्। अर्को मुक्तक पनि सुनाइहाल्छु यहाँहरूलाई। अलिकति प्रेमिल छ, थोरै हल्का हल्का। मलाई तिम्रो आँसुको कुनै नदी तर्नु छैन, मलाई तिम्रो आँसुको कुनै नदी तर्नु छैन, तिम्रो आँखाबाट कहिल्यै ओझेल पर्नु छैन। मलाई तिम्रो आँसुको कुनै नदी तर्नु छैन, तिम्रो आँखाबाट कहिल्यै ओझेल पर्नु छैन। खुसीको फुल हुँ म तिम्रो अधरमा फुल्ने, खुसीको फुल हुँ म तिम्रो अधरमा फुल्ने, दुखाएर तिम्रो मुटु कतै बसाइँ सर्नु छैन। त्यस्तै अर्को पनि सुनाइहाल्छु। एउटा यो मेरो अशान्त धड्कन मुक्तक सङ्ग्रहसँग मिल्दोजुल्दो छ, त्यही मुक्तक सुनाउँछु। मौसम अशान्त छ यो मन अशान्त छ, मौसम अशान्त छ यो मन अशान्त छ, समय परिस्थिति र जीवन अशान्त छ। मौसम अशान्त छ यो मन अशान्त छ, समय परिस्थिति र जीवन अशान्त छ। आफ्नैसँग पनि विश्वास मरेको छ अचेल, आफ्नैसँग पनि विश्वास मरेको छ अचेल, आफ्नै मुटुसँग प्रिय धड्कन अशान्त छ, आफ्नै मुटुसँग पनि प्रिय धड्कन अशान्त छ। त्यसै गरी अर्को मुक्तक पनि सुनाउँछु, यही अशान्त धड्कन मुक्तक सङ्ग्रहभित्रबाट। मरुभूमिमा हरियो बाली लाग्ने भए, मरुभूमिमा हरियो बाली लाग्ने भए, पानी उमालेर बाक्लो छाली लाग्ने भए। मरुभूमिमा हरियो बाली लाग्ने भए, पानी उमालेर बाक्लो छाली लाग्ने भए, यहाँ असम्भव कुरा पनि सम्भव हुन्थ्यो, यहाँ असम्भव कुरा पनि सम्भव हुन्थ्यो, शत्रुलाई सराप्दैमा गाली लाग्ने नहुन्थ्यो। त्यस्तै अर्को एउटा देशका लागि समर्पित मुक्तक। मेरो माटो मेरो गौरव अप्ठ्यारोमा पार्न दिन्न, मेरो माटो मेरो गौरव अप्ठ्यारोमा पार्न दिन्न, रातारात जङ्गे पिल्लर एक इन्च पनि सार्न दिन्न। मेरो माटो मेरो गौरव अप्ठ्यारोमा पार्न दिन्न, रातारात जङ्गे पिल्लर एक इन्च पनि सार्न दिन्न। सगरमाथा शिरको टोपी साँची राख्दै कसम खान्छु, सगरमाथा शिरको टोपी साँची राख्दै कसम खान्छु, यति बुझ्नु जिउँदै म रहेसम्म मेरो धरती मार्न दिन्न। त्यस्तै अर्को एउटा मुक्तक सुनाउँछु। सबै अशान्तै अशान्तभित्र पनि केही केही शान्त खोज्नुपर्छ जस्तो लाग्छ। खोज्ने नै हो भने मनभित्र धेरै गुनासाहरू हुन्छन्, खोज्ने नै हो भने मनभित्र धेरै गुनासाहरू हुन्छन्, अलिकति आशा अलिकति निराशाहरू हुन्छन्। खोज्ने नै हो भने मनभित्र धेरै गुनासाहरू हुन्छन्, अलिकति आशा अलिकति निराशाहरू हुन्छन्। जिन्दगीको खालमा यस्तै हो खेल्न जान्नुपर्छ, जिन्दगीको खालमा यस्तै हो खेल्न जान्नुपर्छ, जहाँ धूर्त शकुनीका कपटी पासाहरू हुन्छन्। अर्को मुक्तक पनि सुनाइहाल्छु। बरफलाई पगालेर तताउन गाह्रो, बरफलाई पगालेर तताउन गाह्रो, मनको व्यथा अरूलाई बताउन गाह्रो। बरफलाई पगालेर तताउन गाह्रो, मनको व्यथा अरूलाई बताउन गाह्रो। धमनी र शिराको झैँ हुनुपर्ने नाता, धमनी र शिराको झैँ हुनुपर्ने नाता, भित्र भित्रै मर्दा जीवन कटाउन गाह्रो। त्यस्तै गरी अब अर्को पनि मुक्तक सुनाउँछु छोटो छोटो। के भो के भो बोल्न पनि डराउँछु अचेल, के भो के भो बोल्न पनि डराउँछु अचेल, मनभित्रका कल्पनामा हराउँछु अचेल। के भो के भो बोल्न पनि डराउँछु अचेल, मनभित्रका कल्पनामा हराउँछु अचेल। आदर्शका खोल ओढी कहिलेसम्म बाँच्नु, आदर्शका खोल ओढी कहिलेसम्म बाँच्नु, सोच्दा सोच्दै सपनामा कराउँछु अचेल। यो मेरो कृति अशान्त धड्कन, यो भित्र धेरै थरीका धड्कनहरू धड्किरहेका छन्। यस्तै यस्तै मुक्तकहरू यहाँहरूलाई म सुनाइरहेकी छु, रमाइलो लागिरहेको छ भन्ने आशा छ। अर्को अघि एकपटक बाल्यकालमा पुर्याएँ, अब फेरि अघि म आफू पुगेँ, अब यहाँलाई पुर्याउँछु है त। झरीसँगै बारीमा बज्ने मकैको पातको याद आउँछ, झरीसँगै बारीमा बज्ने मकैको पातको याद आउँछ, मायाले सुमसुम्याएको आमाको हातको याद आउँछ। यादको कोक्रोमा झुल्दै म हरपल प्रिय गाउँ सम्झिन्छु, यादको कोक्रोमा झुल्दै म हरपल प्रिय गाउँ सम्झिन्छु, गाउँमा भैलो र सङ्गिनी खेलेको रातको याद आउँछ। यादमा डुलाउँदैछु यहाँहरूलाई। त्यस्तै गरी अर्को एउटा मुक्तक पनि सुनाउँछु। यो मुक्तकमा केही केही मेरा अङ्ग्रेजी शब्दहरू मिसिएका छन्, यसलाई राम्रो मानिदिनुहुन्छ भन्ने लागेको छ। झिङ्गाहरू घरि दुधमा घरि बियरमा भेटिन्छन्, झिङ्गाहरू घरि दुधमा घरि बियरमा भेटिन्छन्, कहिले हाई हलो र माई डियरमा भेटिन्छन्। झिङ्गाहरू घरि दुधमा घरि बियरमा भेटिन्छन्, कहिले हाई हलो र माई डियरमा भेटिन्छन्। आफू महान हुनुको विज्ञापनसँगै झिङ्गाहरू, आफू महान हुनुको विज्ञापनसँगै झिङ्गाहरू अवसरवादको म्युजिकल चियरमा भेटिन्छन्। मैले यहाँहरूलाई अर्को मुक्तक पनि सुनाइहाल्छु। विश्वासको भित्तो भत्किएपछि टाल्न सकिन्न, विश्वासको भित्तो भत्किएपछि टाल्न सकिन्न, कठोर ढुङ्गा भएपछि मुटु पगाल्न सकिन्न। विश्वासको भित्तो भत्किएपछि टाल्न सकिन्न, कठोर ढुङ्गा भएपछि मुटु पगाल्न सकिन्न। बाँसका जरा हुँदा रहेछन् कुनै कुनै सम्बन्धहरू, बाँसका जरा हुँदा रहेछन् कुनै कुनै सम्बन्धहरू, कमलो झार जस्तो फुत्त उखलेर फाल्न सकिन्न। अर्को एउटा मुक्तक सुनाउँछु। हरेक फुलको सुन्दर थुङ्गो हुँदैन, हरेक फुलको सुन्दर थुङ्गो हुँदैन, आमाको मन कहिल्यै ढुङ्गो हुँदैन। हरेक फुलको सुन्दर थुङ्गो हुँदैन, आमाको मन कहिल्यै ढुङ्गो हुँदैन। स्वार्थी बेइमान र जाली मान्छेहरूको, स्वार्थी बेइमान र जाली मान्छेहरूको कहिल्यै बोली र वचनको टुङ्गो हुँदैन। त्यस्तै अर्को एउटा मुक्तक छ, मायालुलाई सम्झेर लेखेको मुक्तक, यहाँकी मायालुलाई पनि काम लाग्छ। जान्छु भन्दा नजाऊ है भनौँ जस्तो लाग्यो, जान्छु भन्दा नजाऊ है भनौँ जस्तो लाग्यो, यादहरू सँगालेर गनौँ जस्तो लाग्यो।
जान्छु भन्दा नजाऊ है भनौँ जस्तो लाग्यो, यादहरू सँगालेर गनौँ जस्तो लाग्यो। जब तिमीले मायाको अँगालोमा बेर्यौ, जब तिमीले मायाको अँगालोमा बेर्यौ, तिमी रुख म लहरा बने जस्तो लाग्यो। धन्यवाद।
अब यो अशान्त।
धेरै धेरै धन्यवाद, मेरो कृतिका सम्बन्धमा सोधिदिनु भयो, आभारी भएँ। यो मेरो कृति भर्खरै यो साउन महिनामा त मैले यहाँ नेपालमा लोकार्पण गरेकी हुँ। त्यसपछि एक हप्ता नबित्दै दुबईमा यो तपाईँको अशान्त धड्कन मुक्तक सङ्ग्रह चाहिँ यहाँ पनि लोकार्पण गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ माग गर्नुभयो। मेरा मुक्तकहरू सुनेर मैले विमोचनमा पनि वाचनहरू भएका थिए, तिनै तिनै सुनेर त्यसपछि बोलाउनु भयो। म गएँ, दुबई गएँ, त्यहाँ पनि विमोचन भयो, चर्चा परिचर्चा भयो होइन। एकदमै मैले जस राम्रो मिठो प्रतिक्रिया पाएकी छु। मुक्तकहरू सबै समसामयिक छन्, सान्दर्भिक छन्, हामीलाई राम्रो लाग्यो, युवावर्गलाई तताउने खालका छन्, जोस जाँगर भरिएका छन् भन्ने खालको प्रतिक्रिया दिनुभएको छ, खुसी लागेको छ। अब राम्रो मात्रै भन्दा पनि केही केही यहाँभित्र भएका कमी कमजोरीहरू पनि केलाइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ। त्यस्तो भनिदिनु भयो भने चाहिँ आगामी कृतिमा ती कसर मसर केही न केही रहेका छन् भने ती अब अर्को अङ्कमा, अर्को प्रकाशित मेरो अङ्कमा चाहिँ त्यस्ता कसर मसरहरू नआउन् भन्ने नि लाग्छ। अनि त्यसपछि लगत्तै मलाई चाहिँ हङकङमा पनि यो किताब हामीले पनि गर्न पाउनु पर्यो भनेर त्यताबाट पनि मलाई चाहिँ डिमान्ड गर्नुभयो। त्यसपछि म यो कृति बोकेर, एक सुटकेस किताब बोकेर हङकङ गएँ। हङकङमा एकदमै भव्य कार्यक्रमका बिचमा मेरो यो कृति लोकार्पण भयो, चर्चा परिचर्चा पनि भयो। अस्ति भर्खरै हेटौडा गएँ, हेटौडामा पनि चर्चा परिचर्चा कार्यक्रम राखिदिनु भएको थियो साथीहरूले। मुक्तक मञ्च हेटौडाले र आँचल साहित्य कलापुञ्जले आयोजना गरेको थियो। त्यो कार्यक्रममा पनि मेरा यो कृतिमाथि अनि यो कृतिभित्रका मुक्तकहरू धेरैजनाले वाचन गरिदिनु भयो, चर्चा परिचर्चा भयो, टिका टिप्पणीहरू गरिदिनु भएको छ। यसभित्र भएका केही कमी कमजोरी पनि केलाइदिनु भएको छ, ती सबैलाई मनन गर्न पाएकी छु। जे होस् म खुसी छु। अशान्त धड्कन देशभरि चर्चा परिचर्चाका क्रममै छ। मेची टु महाकाली नै पुगेको छ किताब, हात हातमा पुगेको छ, सबैको हातमा पुगिसकेको छ। धेरै दिनबाट बोलाइराख्नु भएको छ, कृति लिएर आउनु भन्नुभएको छ। समग्रमा मैले यो राम्रो नै प्रतिक्रिया पाएकी छु। अब यसभित्र भएका केही केही मैले अघि नै पनि दोहोऱ्याएँ, यिनै केही बाँकी भएका केही कुराहरू यसमा कसर मसर मैले अघि पनि भने त्यस्ता कुराहरू छन् भनेपछि चाहिँ तिनलाई मैले चाहिँ सच्याउँदै जान्छु भन्ने लाग्छ र त्यसैको आशामा पनि हिँडेकी छु। तर धेरै मैले त्यस्तो पाएकी छैन, राम्रो नै छ भन्ने प्रतिक्रिया पाएकी छु। एउटा लेखकलाई के नै चाहियो र आभारी छु एकदमै, धेरै धेरै धन्यवाद।